के गरिरहेको?
ए बाई the way, म चाहिँ अहिले यो एउटा नयाँ गीत तृष्णा गुरुङको त मैले हिजो भर्खरै सुने हो, सोल्टीज्यू भन्ने रहेछ होइन, एकदम राम्रो लाग्यो। अनि प्लस मलाई यो खास कसैले मलाई इन्स्टाग्राममा बजा पनि भनिरहेको थियो होइन, त्यही भएर म अहिले यसो सुन्छु। अनि यो मैले कसरी बजाउने पनि यसो दाइ सिकाइदिनु पर्यो, लेसनहरू दिनु पर्यो भन्छ। लेसन पनि म बिस्तारै दिउँला होइन, अब मैले त्यो पनि गर्छु, किनभने मेरो ब्लग्सहरूमादेखि लिएर अब युट्युब च्यानलमा मैले चाहिँ नि अल टाइप अफ इन्फर्मेटिभ कुराहरू दिन लाग्छु। तर अहिले चाहिँ म बेसिकली सर्ट एन्ड स्विट होइन, मैले के के मलाई कसरी आउँछ भन्ने कुरा म अहिले देखाउन चाहन्छु होइन। मैले के गर्छु त गीत बजाउनुभन्दा अगाडि होइन, म त लाइभ हान्छु, फेरि मेरो यस्तो केही हुँदैन। यहाँ म क्यामेरा राख्छु मेरो फोनलाई, अनि मसँग यहाँ मेरो ट्युब छ, मसँग गिटार छ, मसँग म्यान्डोलिन छ। कुनै गीत आयो भने म सुन्छु, कुनै धुन मलाई म्यान्डोलिनमा बजाउनु मन लाग्छ, कुनै धुन गिटारमा बजाउनु मन लाग्छ। अहिले यो मैले सुन्दाखेरि अलिअलि सुनेको तृष्णा गुरुङको अलिकति यसको चाहिँ अब मलाई यहाँ पार्ट, यो पार्ट मन परिरहेछ कि यो अन्तरा पार्ट मन परिरहेछ मलाई होइन। अब यो पार्ट चाहिँ म अब कसरी बजाउने भनेर म ट्राई गर्छु। ओके, सबभन्दा पहिला चाहिँ के गर्छु म, जहिले पनि म पहिला मेन्डोलिनको ट्युन गर्छु होइन। ट्युनर छ मसँग एप्स होइन, म ट्युन चाहिँ गरिहाल्छु, किनभने अलवेज जे बजाऊ ट्युन प्रपर हुनुपर्छ। अब सबभन्दा पहिला म गीत बजाउँदाखेरि मलाई स्केल अब यो गीत मलाई कसरी, म चाहिँ मेरो होइन, म नोटेसनहरू हेरेर बजाउँदिनँ, मैले नोटेसन पनि सिकाएको छु होइन, गिटारको म नोटेसनहरू बजाउँछु। मेन्डोलिनको चाहिँ अब मैले सिम्पल मेरो हेरिङ पावर राम्रो छ होइन, म हेरेँ, म सुन्ने बित्तिकै मलाई थाहा हुन्छ। अब पहिला सुरु मलाई स्केल थाहा हुन्छ। अब अहिले मैले यो गीत सुन्ने बित्तिकै मलाई थाहा भइसक्यो यो स्केल डी मेजरबाट सुरु भएको छ यो गीत होइन। अब मलाई त्यो आएपछि अब मैले डीको स्केलिङहरूबाट चाहिँ नि नोटहरू मैले के गर्छु भन्दाखेरि त्यसलाई फिगर आउट गर्छु। तर अब पहिला म गीतको प्याटर्न सुन्छु। जस्तो मैले अघि अन्तराबाट बजाउँछु भनेको थिएँ, अब यसमा के भयो त, तारी री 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 भयो। अब यो डी मेजरकै नोट हो, म यहाँ अलिकति तार मिलेन, मिल्दो जुल्दो यस्तै छ होइन, तर सुनौ फेरि होइन। बाँसुरीको दिन अब के भने ती र री र र, अब खोज्यौँ। मलाई त्यस्तो लागिरहेछ अब होइन, अब त्यही होला, let's see. अब ठ्याक्क मिल्यो, मिल्यो नि होइन। हो, यो मैले यसरी नै बजाउने हो। पर्फेक्ट 100% नहोला, नोटहरू नोटेसन हेरेर बजाउँदाखेरि चाहिँ अब त्यसमा चाहिँ पर्फेक्ट हुन्छ होइन, पछि कन्सर्टहरूमा अथवा रेकर्डिङमा पर्फेक्ट बजाउँदा त्यो हो। तर मेरो लागि चाहिँ हेरिङ पावर राम्रो भएर म निकालिहाल्छु। त्यसरी नै हो मैले गर्ने रेकर्डिङ, सेम प्याटर्न। यतिको आयो। अब के भन्छ त, तिम्रै माया लाग्छ बरिलै। अब यो खोज्नु पर्यो। मलाई चाहिँ यस्तो लाग्यो, तर अझै अलिकति मिस, अलिकति केही मिस भएको छ नोटहरू, फेरि सुनौ।